ढुक्क भएँ, किनभने हामी हिंसा चाहँदैनौँ। किन माओवादी द्वन्द्वमा पनि धेरै रगत बगेको देखियो, लडियो, संसारमा शान्ति सेना गरियो, धेरै ठाउँमा देखियो। म कहिले पनि द्वन्द्व चाहन्न, मृत्यु देख्न चाहन्न, तर तपाईँको गुन्डागर्दी र कानुनी राजको तपाईँको विहीनता म देख्न चाहन्न। मलाई आम नेपालीले मलाई जसरी विश्वास गर्नुहुन्छ उहाँहरूको पोल्टामा छोड्छु। अब तपाईँले भनेको प्रश्न सोधको जवाफ दिनुभन्दा अगाडि अघिल्लो दिनमा जुन त्यतिखेर म पत्रकार सम्मेलनबाट फर्केँ घरमा, अब it was hardly 3 minute जति पत्रकार सम्मेलन भएको थियो।
हजुर हजुर।
अनि यस्तै मलाई तपाईँको 4, 4:30तिर एउटा कल आयो मेरो आफन्तहरूबाट, भने मतलब इन्टेलिजेन्स विभागतिरबाट, जहाँबाट भोलिको के हुन्छ भन्ने कुरो, र यो माओवादीहरूले गाउँ गाउँबाट मान्छेहरू उठाएर ल्याउँदैछन्, त्यसपछि अब उनीहरूको एजेन्डा यो छ यो छ, त्यसपछि गभर्मेन्टले चाहिँ प्रतिकार कस्तो गर्न सक्छ भनी मलाई भनेको उहाँहरूले
ए
सिभिल ड्रेसमा तपाईँहरूलाई अब यो राजावादीहरूको रिङ लिडर जसले भनौँ न, अब रिङ लिडर भन्नाले त्यो मेन मेन देखिन्छन् नि, त्यसलाई रिङ लिडर भनिन्छ, मेन मेन नेताहरूलाई छतमा बसेर गुलेलीले हान्ने, छतमा बस्ने हतियारधारीहरूले केही तपाईँहरूलाई खतरा पुर्याउन सक्छन्। त्यो तलको जमिनबाट भन्दा पनि यो स्नाइपिङ गर्ने जो छ नि तपाईँको टाढा टाढा त्यो बन्दुक हान्ने जस्तो कारणले स्नाइपिङ भनिन्छ भन्दाखेरि यस्तो हुनसक्छ, तपाईँहरू पनि खतरामा हुन सक्नु, तपाईँ नजानुहोस् होइन।
हजुर
अब यो त मलाई गजब लाग्यो। अब माओवादीहरूले पनि उनीहरूले पनि अब यो प्रतिकारात्मकै भनेर ल्यायो गाउँबाट ल्याउने बेलामा त त्यो मलाई थाहा छ यो कुरा, गाउँबाट ल्याउने बेला भन्दाखेरि यो कुरो मैले पत्याइनँ। किन भन्दाखेरि त्यो शान्तिपूर्ण जुलुसमा मैले त्यो छानाबाट स्नाइपिङ गर्लान्, ढुङ्गा हाल्लान्, गुल्लीले हान्लान्, मान्छे मार्ने तपाईँको नियत राख्लान् भन्ने मैले सोचिनँ। यो नेपाल प्रहरीको पनि तपाईँको पहिलाको कल्चर भनेको यिनीहरूका अगाडिका आइजिपीहरूले यस्तो गरेनन्, पहिलाकाहरूले डिएसपीले गरेन, हलदारले गरेनन्, सशस्त्रले यस्तो गरेन। यो त नामर्दीपन हो नि त। अब के भयो, भोलिपल्ट शान्तिको लागि म सरर आएँ, बागमतीको पुलको छेउमा मोटरसाइकल राखेँ, मेरो गोर्खा एड थियो जतिखेर म बोल्छु बेला बेलामा, आर्मीको होइन त्यो आर्मीको भन्न मिल्दैन, त्यो जसले लाउनु पाउँछ। लारमा ठमठम हिँडेँ, सशस्त्र प्रहरीको र अर्को प्रहरीको त्यहाँ बेरियर थियो, भित्र जान दिन्थे, बाहिर आउन दिँदैन थियो उनीहरूले।
हजुर हजुर।
म जाँदै थिएँ जाँदै थिएँ, मलाई जान साथ के भने ए यो जर्नेल हो, जर्नेल हो, यो जर्नेल हो, ए हेर हेर। त्यसपछि के भनेर म 100 पाइला पनि हिँडेको थिएन, 50 पाइला पनि हिँडेको थिएन, डेममा मेरो तपाईँको त्यो गोर्खाहरूको अगाडिबाट अश्रु ग्यासको सेल खस्यो मेरो टाउकोमा खस्यो। हेर्नुहोस् है
ए
कस्तो तलबाट सिङ्क्रोनाइज गर्ने, माथिबाट यो त हामीलाई थाहा छ नि त, 81 ट्विज मोटर हान्नेले कुन हावाको उसमा हान्दा कहाँबाट टाउको खसाल्न सकिन्छ भन्ने हामीलाई थाहा छ नि त कुराहरू। अनि त्यहाँबाट म त ह्वासवास थिएँ, मुखमा र तपाईँको आँखामा परिहाल्यो। सर यो त हेरिबस्यो, दाहिनेपट्टिबाट हुरुर्ती आइरहेछ भन्छ, दाहिनेपट्टि भन्दा दाहिनेपट्टि अग्लो अग्लो घर छ, त्यहाँबाट त्यो टियर ग्यास आउँदाखेरि त बल्दै त्यो धुवाको मुसलो छोड्दै हुन्छ नि त त्यसले। ओहो तपाईँको त्यहाँ पछारियो। अर्को 15-20 सेकेन्ड म छाड्न थालेँ, त्यो ठ्याक्कै यहाँ भने तपाईँको अब त्यो पालीबाट खस्यो मेरो टोप, पालीबाट आँखा हेर्न सकिँदैन, छटपट्टि भइरहेछ। मैले जीवनमा पहिलोचोटि खाएको, मैले कहिले पनि खाएको छैन यो। वास परिसकेपछि मसँग दुईजना थिए, उनीहरूले मलाई घिसारेर साइड लगाए, कता कताबाट पानी लिएर आएर पानीले पोलेको छ, बान्ता आइरहेछ मलाई, अब मरिन्छ कि जस्तो लाग्यो। र त्यो हिजो बेलुकासम्म मलाई 48 घन्टासम्म मेरो टाउको दुखेको छ, रिँगाट लाग्छ मलाई, हेर्नुहोस् है। र त्यसपछि म बल्ल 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 उठेँ। उठिसकेपछि म नितान्त तपाईँको एउटा मनोबल दिनको लागि र तपाईँको शान्तिपूर्वक जुलुसको लागि म त्यहाँ उपस्थित थिएँ। म अगाडि बढिसकेपछि फेरि तपाईँको बर्सिन थाल्यो र म जब त्यो मञ्चमा हाम्रो नवराज सुवेदीहरू बस्ने ठाउँमा म जाँदै थिएँ, अब त यसरी आउनु थालेको त्यहाँ तपाईँको पानीको वर्षा आउनु थाल्यो तपाईँको
ए।
त्यो सेलहरू, अश्रु ग्यासको सेलहरू सबै त्यो घरबाट आइरहेछ दाहिनेपट्टिबाट, त्यहाँबाट ढुङ्गा हान्न थालिएको छ होइन। र अब त्यहाँ हेर्नुहोस्, कसैले हो नारा जुलुसमा प्रचण्डे मुर्दाबाद, केपी ओली मुर्दाबाद, देउबा मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद आदिको नारा थियो त्यहाँ। कसैले एउटा लठी देखाएको पनि छैन, कसैले केही गरेको पनि छैन। र त्यो सरकारले तपाईँको चाहिँ कार्यक्रम गर्न दिएको स्थल थियो त्यो, भैराज माओवादीले उता दिएको थियो।
हजुर हजुर।
हेर्नुहोस् है। अनि मलाई अर्को पनि त्यही हिजोको खबर के थियो भन्दा उनीहरूपट्टि अर्कोपट्टि चाहिँ यस्तो काम हुँदैन भनेको थियो है मलाई। माओवादीले जता गर्दा भृकुटी मण्डमा हामी त्यो स्नाइपिङ गर्ने, ढुङ्गाले हान्ने, त्यो गर्ने, त्यो गर्ने, रिङ लिडरलाई हान्ने कुरा उनीहरूको थिएन, उतापट्टि नगर्ने, गभर्मेन्टले नगर्नु भनेको यो।
ए।
किनभने यो चिजहरू त इन्टेलिजेन्सहरूलाई थाहा हुन्छ कुराहरू
अघिल्लो दिन नै तपाईँलाई पूर्व सूचना?
होइन। अघिल्लो दिन मलाई आइसकेको, अघिल्लो दिनमा आएर मेरो कुल 7 पुस्ता उँभो उँधो मेरो स्वर्गीय भएको बुवा मुवालाई सम्झेको छु है।
ए।
कसैले मलाई पत्याउनुहोस् नपत्याउनुहोस्, मेरो आत्माले भोगेको र मैले भोगेको कुरा बोलिरहेको छु मैले। अब सुन्नुहोस् है, त्यहाँ माथि नवराज सुवेदीजीहरूमा पुगे मात्र ती दन्नादनी पालमा हान्न थालिहाल्यो। अब त्यहाँ आएर त्यो अर्को राधेश्यामजीलाई त लट्ठीले नै हानेको छ पुलिसले, टाउको फुटाइदिएको छ हेर्नुहोस् है। अब यसरी हेर्नुहोस् है, अब यहाँनिर त्यतिखेरको स्थितिमा जुन त्यो प्रायोजित तरिकाले अघिल्लो दिन साँझमा प्रधानमन्त्रीले यिनका त्यो गुन्डा फोर्सलाई भेटी भनेको छ 4-5 जनालाई होइन। र यिनीहरूको नेक्सस भनेको सम्बन्ध अहिलेको वर्तमान आइजीसँग के थियो, दुईटा आइजीसँग। यिनीहरूले सिभिल ड्रेसमा माथि गुन्डाहरू किन राखे? छानामा तपाईँको त्यहाँबाट अश्रु ग्यास हान्ने कसले हान्छ? अरूले हान्छ? त्यो त देखिरहेको छ त, यत्रो बिना अहिले तपाईँको आइरहेको छ प्रमाणहरू। भन्दाखेरि कसले राख्यो भन्दा यो गृहमन्त्री यो के लेखक हो कि राइटर हो कि के हो, यिनीले जवाब दिनुपर्छ। त्यतिखेर त्यो भिडलाई उत्तेजना गराएर बिना कारण ढुङ्गा हान्न लगाएर छतबाट बिना कारण त्यो ऊ हान्न लगाएर, त्यो पनि हेर्नुहोस् डेड स्पायर, त्यो बिख हो त्यो मिति नागेको अश्रु ग्यास जुन हानेको त प्रमाण तपाईँ सबै देखिसक्यो। नम्बर दुई तपाईँहरूले सिभिल ड्रेसमा त्यहाँ त्यो पेस्तोलवाला को हो? पेस्तोल कक गर्दै तपाईँको त्यो भिडलाई लगडिरहेको देखिरहनु भएको छ। ए यसलाई नाना यो त एमाले राजावादी होइन नि भुलिरहेको छ त्यो मान्छे। के राजावादीलाई चाहिँ मार्नै पर्ने, राजसंस्थावादीलाई मार्नै पर्ने? अब त्यसपछि म तपाईँको मैले नितान्त त्यहाँ मान्छेहरूलाई भने तपाईँहरू यहाँ के पनि नगर्नुहोस्, ज्यान बचाउनुहोस्। अब किन भन्दा यो केपी ओलीको गभर्मेन्ट, केपी ओली यिनका गुन्डा र यो गृहमन्त्री, यो लेखक कि राइटर, यिनको नियत कानुनी भाषामा विश्वव्यापी भाषामा भन्नुपर्दाखेरि इथनिक क्लिन्जिङ भनिन्छ, वंश विनाश गर्ने, राजसंस्थावादी प्रजातन्त्रवादीलाई सखा पार्ने यिनीहरूको उद्देश्य नै अहिलेको हेर्नुहोस्, इथनिक क्लिन्जिङ, वंश विनाश गर्नको लागि अहिलेको गभर्मेन्ट र गृहमन्त्रीले वर्दीमा देखिने गरी बस्छ प्रहरी, त्यसरी लुकाएर तपाईँको अर्काको घरमा लगेर जबरजस्ती हेर्नुहोस् त, त्यो घरमा लगेर घरधनीले के भनिरहेको छ, छिमेकीले के भनिरहेको छ, हामीलाई जबरजस्ती गरेर गएर माथि बसे, जबरजस्ती माथिबाट ग्यास हाने, जबरजस्ती ढुङ्गा हाने, हाम्रो यो गति भयो। यो चाहिँ भनाइ नसुन्ने, यो चाहिँ भनाइ नसुन्ने। अनि सिडिओ कार्यालयबाट अनुमति लिएर शान्तिपूर्वक गर्छु भने जुलुसलाई माओवादीलाई स्याबासी गरेर उतापट्टि केही पनि नसुने, ढुङ्गामुढा नगराउने, यही गभर्मेन्ट, यही राइटर बाजे हो कि त्यो लेखक बाजे के हो?
अनि त्यहाँ केही भयो कहिले? त्यहाँ तपाईँको माथि छतमा बस्यो पुलिस, ढुङ्गाले हाने तिनीहरूलाई, कति तपाईँको फटाए र एथनिक क्लिन्जिङ गराउने जुन चाहिँ कारवाही यो केपी ओलीको चाहिँ प्रधानमन्त्रीत्व र यो लेखकले जुन बदमासी, यिनीहरू मिलेर जुन चाहिँ एउटा गरेर चाहिँ प्रोभोकेसन गराएर तपाईँको अहिले त्यहाँ हेर्नुहोस् दुईजना व्यक्तिको ज्यान गयो,
प्रधानमन्त्री र गृहमन्त्री, कङ्ग्रेस र एमाले। हजुर हजुर
तिनीहरूलाई मेरो हार्दिक श्रद्धाञ्जली बिना कारण गयो। त्यो पत्रकारको ज्यान कसरी गयो एमन्युजको, त्यस्तो छानबिन हुनैपर्छ, छानबिन गर्नै पर्छ। के अहिले चाहिँ तपाईँको त्यसपछि त्यो एकजना ड्राइभर भाइ हुनुहुँदो रहेछ यो उहाँको कृतिपुरको, उहाँलाई त पुलिसले गोली हानेर मार्यो त, त्यहाँ आत्मरक्षा गरेर गोली हाने भनेको छ नि त, के को आत्मरक्षा गर्नुपर्ने थियो त्यहाँ?
हजुर हजुर
त्यो भिडियो क्लिपहरू सबै छ त त्यहाँ।
हजुर हजुर
ए ड्याङ्की ड्याङ, त्यो पहिला रानीका छोरा फुडीका छोरा भनेको छ पुलिसले, त्यसपछि जङ्गिएर आएर यतापट्टि बसेर तपाईँ गोली हानेको छ भन्दा यो के हो यो? हेर्नुहोस्, त्यो दिनमा प्रदर्शनकारीहरूको कुनै गल्ती छैन। कहाँसम्म गल्ती छैन? जबसम्म त्यो छानाबाट म प्रत्यक्षदर्शी छु बा, मैले किन तपाईँलाई बढाइ चढाइ गर्नु पर्यो? पानीको फरस हान्न थाल्यो भाइ माथिबाट त त्यो हुट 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 हुट, हेर्नुहोस् त्यो कस्तो पिरो। मैले भने मैले जिन्दगीमा त्यस्तो छादेको र तपाईँको पछाडिको कहिले पनि थिएन मैले, हेर्नुहोस् मैले कहाँको कहिले पनि देखेको थिइनँ भन्दा त्यस्ता वृद्ध वृद्ध मान्छेहरू थियो त्यहाँ, तिनीहरूको पालमाथि टार्गेट गरेर हानेको थियो। हेर्नुहोस् त, त्यहाँ भेलै हुन नदिने। र त्यतिखेर त्यो भेला हुने मान्छेहरू 5 खण्डमा 1 खण्ड नै आइपुगेका छैनन् त्यहाँ।
हजुर हजुर
पशुपति खड्काजीको नेतृत्वमा करिब हजारौँ हजार मान्छेहरू यो होम हस्पिटलतिरबाट आउँदै थिए। तिनीहरूलाई त्यहाँ एयरपोर्टभन्दा उता जान दिएन। तिनीहरूलाई जान नदिएपछि त्यहाँ तोडफोड भएको छ, किनभने गभर्मेन्टले दिएको त त्यहाँ उसम्म हो नि त, तिनकुनेमा जान दिने भनेको छ नि त। त्यसपछि यो पाटनतिरबाट आउने यो बालकुमारीबाट आउनेहरूलाई यो भाटपटिनी इलाकाबाट यता आउनु दिएन। त्यो मुभ तपाईँको त्यो ग्रुपलाई आउन नदिइसकेपछि त्यहाँ तितर बितर भएर त्यहाँ चाहिँ त्यो पसल लुट्ने कामहरू भएको देखियो।
ए
त्यसपछि भक्तपुरपट्टि आउनेहरूलाई चाहिँ यो जडीबुटी भन्दा यता आउनु दिएन। हेर्नुहोस् त कति बदमासी गरिरहेको छ यिनीहरूले। त्यसपछि त्यो एउटा सन्चोको के फ्याक्ट्री के थियो त्यो जलाई।
जडीबुटी।
हेर्नुहोस्, यिनीहरूले यति योजनाबद्ध तरिकाबाट समेटित एउटा भद्र जुलुसलाई, भद्र आन्दोलनलाई तिनकुनेमा विध्वंस गर्न तपाईँको त्यहाँ निम्त्याइयो गभर्मेन्टको तर्फबाट। ठाउँ ठाउँबाट आउने होला त्यसै गरियो त्यहाँ निष्पक्ष। तपाईँको म त भन्छु विदेशी संस्थाहरू आउने यहाँ, जसरी पाकिस्तानमा परवेज मुशर्रफको पालामा भुट्टो पूर्व प्राइम मिनिस्टर भुट्टोको त्यहाँ हत्या भयो, जेनरल मुशर्रफ राष्ट्रपति उहाँलाई बात लगाइयो होइन। त्यसपछि मुशर्रफले आफ्नो देशका ब्रिटिस अमेरिकन खुफियाहरू लिएर ल find out it, if I am the culprit I am ready to get, तपाईँको चाहिँ उ गर्नलाई फाँसी दिन म तयार छु भनेपछि सबै छानबिन हुँदाखेरि उहाँ निर्दोष हो भन्दा यो देशमा यो गरियोस्। यदि राजसंस्थावादी र प्रजातन्त्रवादीले गल्ती गरेका छन् भने तिनीहरूलाई आजीवन कारावास झुन्ड्याउनु पर्ने के गर्नुपर्ने गरियोस्। मैले कुन कुन पोइन्ट्समा भन्दैछु भने शान्तसँग बसेको समूहमाथि त्यो अश्रु ग्यास अर्काको घरको छानाबाट गएर सिभिलको ड्रेसबाट हान्न पर्ने स्थिति किन भयो? किन त्यो 80-87 वर्षका एउटा व्यक्ति बसेको मजमा किन हान्यो? किन ठाउँ ठाउँबाट आउने तपाईँको जुलुसलाई पहिला हुन्छ भनेर पछि किन रोकियो? यो सबै चिजहरू यो त्यो दिनमा अनि त्यो अराजकता सृजना गराएर यो उनीहरू एकदम सफल भए। जुन बेलुका प्रधानमन्त्री ओलीले अघिल्लो दिन बेलुका कुनै गुन्डा टोलीसँग भेटघाट गरे भन्ने कुरा पत्रिकामा आछ। मेरा गुन्डा टोली के भएर हिंसक भएर निस्किन्छन् भनेर बोलेको छ उसले, होइन? र भोलिपल्ट यो चिजहरू यो लेखक भन्ने गृहमन्त्रीहरूसँगको समायोजनमा जुन चिजहरू भएका छन्,